नमस्ते सबैलाई। आज छोटो फेरि भिडियो, छोटो भ्लग गर्नु पर्यो। यहाँनिर सब्जी बारीमा म आइपुगेँ। कसको सब्जी बारी भन्ने कुरा म भन्दै लानेछु। ल, यहाँ सिस्नो टिपाइ छ। अब यो सिस्नोको धनी कहाँ कहाँ पुगेका छन्, अब थर्ड पर्सनले टिप्दैछ। ल है, यो चाहिँ सिस्नो हो, क्यानाडाको, एकदमै मिठो हुन्छ।
सानो सानो रहेछ।
यो पार्ले भन्दा चाहिँ यो राम्रो लाग्छ मलाई चाहिँ। यहाँ पनि पार्ले पाउँछ, तर पार्ले चाहिँ जङ्गलै गनाएको जस्तो लाग्छ र खाँदिनँ हौ। अनि यो किसिमको सिस्नो चाहिँ मिठो लाग्छ। ल, यहाँनिर देवु भाइको घरमा सालीहरू छनाहरूले यसरी
काँक्रा यहाँ कत्रो कत्रो छ, देखाइदिनु।
आमामामामा, सब्जी त यी काँक्राहरू फलाउनु भएको रहेछ। छनाले अब खानु पाउनु भएन कि क्या हो। यी सिमीहरू पनि फलाउनु भएछ। सिमी थुप्रै फलेको रहेछ यता पनि। यता सालीले बेथु साग यसरी टिप्दै गऱ्यो भने चाहिँ फैलिन्छ। टुप्पो टुप्पो टिप्नु पर्ने थियो।
ए, किन यस्तै टिपेको भने नि सजिलो हुन्छ घरमा त।
आमामा, सजिलो त हो। हेर त
म त भ्याउँदिनँ अनि।
कति राम्रो राम्रो हो यो सिस्नो। हेर्नुहोस् त, सिस्नो हो कि बेथु हो?
म पनि भेला खानु।
यो त बेथु पो त,
म त बेच्नु आया।
बेथु साग
म जान्दिनँ टिप्नु यस्तै हो।
यस्तो छ है। ए सब्जी त कति हो कति नि हो। यी फेरि यो मलाई अनौठो लागेको चाहिँ यो हो जरिङ्गो। यहाँनिर कति मजाले रोपेर हुँदो रहेछ हौ गऱ्यो भने चाहिँ। जरिङ्गो त यहाँ कस्तो सप्रेर आएछ।
सिस्नो त यहाँ पनि रहेछ, मलाई त अघि ठिकै छ।
ल हेर्नुहोस् है, कस्तो राम्रो।
ठिकै भेला खानु।
मलाई चाहिँ एकदमै मनपर्छ यो बेथु साग। धेरै मानिसहरूले आफ्नो आफ्नो ठाउँ अनुसारले यसको नामाकरण गर्ने गर्छन्।
लु।
बेथु नै भनेको सुनेको थिएँ म त।
तपाईँहरूको गाउँठाउँमा के भन्छ? यो चाहिँ मैले जान्दाखेरि चाहिँ बेथु साग हो,
म त मिठो पकाउनु जान्दिनँ नि।
बेथु साग हो। यो पनि ए साग नै हो, जरिङ्गो साग, जरिङ्गो।
च्यारिङको
यता पनि जरिङ्गो।
यता पालङ्गी।
यो पालाङ्गी भन्छौँ हामीले। यो पनि ठाउँ अनुसारले धेरै मानिसहरूले आफ्नो आफ्नो जग्गा अनुसार
के भन्छ?
नामाकरण गर्छन्। यी पालाङ्गी त यहाँ जति
तिमीले भिडियो गरेको?
मैले त पालङ्गीलाई त फाल्टो नाम भनेको सुनेको छुइनँ। लट्टे भनेको फाल्टै हुन्छ।
एउटा काँडै काँडाको हुन्छ लट्टे।
एकछिन वेट गर ल।
अनि पालाङ्गी
मामालाई सिस्नोले चिल्यो अघि नै।
यहाँ सालीले पनि टिपेको टिपे। हजुर किन? ए ल हेर न, हेर, म यहाँ भिडियो गर्दैछु हौ।
एकछिन वेट गर नानी।
ए यहाँ वेट गर्दैछु। लु तिम्रो पनि म भिडियोमा टिपिदिन्छु नि त। केटोले बोलाएको बोलाएछ, के भयो?
सिस्नो टिप्नुको लागि त पारी पनि जानुपर्ने रहेछ।
पछि मात्रै राम्रो पकाउँदिनँ, मिठो पकाउँदिनँ, राम्रो होइन, मिठो पकाउँदिनँ।
यो होइन नि, त्यो आफूलाई त्यस्तो लागेको कि मिठै हुन्छ आफ्नो आफ्नो तरिकाले। तर एकजना मान्छेले पकाएको चाहिँ दुई सागदेखि बढी भएपछि चाहिँ फेरि नमिठो लाग्छ।
भान्से पनि फेर्नु पर्ने होइन?
भान्से फेर्नुपर्छ। त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ नोकर चाकर राखेको कारण पनि त्यो होला। अनि श्रीमती पनि धेरै विवाह गरेको कारण पनि एउटा त्यो हुनसक्छ। मान्छेको मुख सधैँभरि एउटा नहुँदो रहेछ नि हजुर। फेरि फेरि सब्जी खायो भने कहिले पनि नाग लाग्दैन है। यो डल्ले खोर्सानी हुनसक्छ।
सिस्नो छ अध्यान र ए कसले मलाई चिल्लाएको? ए
यहाँनिर ऐसेलु रोपिराखेर कुबेकतिर छाना र बाँगा हिँड्नु भएछ। यहाँ मान्छेले धुम चगुरा टिप्दैछन् है।
ऐसे त स्ट्रबेरी त मैले रोपेको,
ए हो,
इसामको लागि रोपिदिएको।
सबै यहाँ खेती किसान गर्नुहुन्छ, तर हामीले नै खाइदिन्छौँ। के गर्नु, यस्तो त कहाँ भेट्नु।
यसपालि त
अनि यो चाहिँ इथनको उफ्रिने ठाउँ हो। यसलाई के भन्छ साली? जम्प्ले, ए टम्प्ले, टम्प्ले, टम्प्ले।
अस्ति पनि एउटा भिडियोमा सोध्नु भएको थियो, ट्रम्पोलिन।
म त जम्प्ले भनेको छ, यहाँ जम्प्ले रहेछ। यहाँ हेर्नुहोस् त, जम्प्ले लेखेको छ नि त।
छैन,
अनि यहाँ जम्प गर्नु माथि 5 फिट माथि माथि उफ्रिन्छ हौ केटो यहाँ।
हो एकै ठाउँ लगाएको उयो होइन, बेच्नु लगाएको यो बेच्नु त्यो
अहिले चाहिँ अलिकति सन्चो छैन र यहाँ अहिले यहाँनिर के गर्दैछ इथन भाइले उहाँ झगडा गर्दैछ। दिदीबहिनीले सोहा गरे है पालाङ्गी।
थाहा पऱ्यो।
है क्यानाडामा कसैले अरू जातले खाएको त देख्दिनँ। यसको नाम पनि गुस फुट भन्दो रहेछ, गुस फुट। पालाङ्गी टिपाई कडा छ, कडा छ, कडा छ।
हो त्यो त अब भेट्ने पालङ्गी टिपाई त्यो त तैँले देखेको, तर यो केलामा नि किनभने कमिला छ कुनै छ। म नानीहरूलाई मात्रै पकाएँ ए अस्ति एकचोटि पकाएँ, देबु र पोङलाई पकाइदिएँ। मलाई चाहिँ हाम्रो मामुले पकाएको मिठो लाग्छ है। यो बुढो भएछ है त।
यो जति छोटो छोटो काटेर टिप्यो उति फैलिएर आउने कुरा हो।
हो
नटिपिराख्यो भने त फुल आउँछ र सकिन्छ पो। यहाँनिर धनियाँहरू छन्,
यो मिठो बास्ना भएको रहेछ।
धनियाँ।
मैले नानीहरूलाई
मिठो बास्ना भएको होइन, लोकल भएपछि त्यस्तै हो।
त्यो
राम्रो छ
अस्ति युएसएदेखि सालीले ल्याइदिनु भएको त्यो टिम्बुर चाहिँ यहाँ पनि हुर्काउनु दिनु पर्थ्यो कोनि हौ।
त्यो बोट
हाम्रोमा त्यति बोट सानोमै कलम छाँटेको छाँटै गऱ्यो भने त सानोमै फल्छ अरे।
ल्याउनु पर्यो भनेको यतिकै बिर्सेछु म त, बिर्सिपो रहेछ
यो त अलिक धेरैजनाले बाँडेर रोप्नु,
नयाँ अलिकति लामो लामो आएको मात्रै काटै, त्यो सबै ठुटै पार्नु हुँदैछ यसले।
है।
अलिकति उयो भएको आँखा राखेर टिप्नुपर्छ क्या, नभए फेरि अर्को आउने ठाउँ। यसले त सबै टिप्दैछ हौ।
है ल यस्तो बनाइदियो सानै झ्यापेको झ्यामा झ्यामा हुन्छ अनि त्यो ठुलो ठुलो पत्ता पनि खानु ल।
खेरो जाँदैन।
त्यो ठुलो ठुलो
यसमा चाहिँ धेरै भिटामिन हुन्छ।
अलिअलि मसला तसला लाउनु पर्छ कि।
तिमी मजाले उफ्रिँदो रहेछ, मैले उखाल्नु पर्दैन रहेछ। हेर तिमी कति मजाले उफ्रेको, चिउडा भत्काइदिन्छ अब इथानले। लु म चाहिँ सकिनँ।